मलाई बोक्नु पर्छ।
सबै पालिकामा सर्वे अनिवार्य गर। सबै पालिकामा सर्वे पञ्जीकरण अनिवार्य गर। सबै पालिकामा सर्वे पञ्जीकरण अनिवार्य गर। मजदुर एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद। मजदुर एकता जिन्दाबाद।
हिँड्नु, हिँड्नु, हिँड्नु। हिँड्नु, अगाडि जानु। हिँड्नु, हिँड्नु। हिँड्नु, हिँड्नु, हिँड्नु।
मजदुर एकता।
के बिचमा? यता आएर यहाँ रहेछ।
जिफन जिल्ला कमिटी सचिवालय सदस्य तथा क्युपेक नेपाल रुकुन्देही जिल्ला अध्यक्षको तर्फदेखि सम्पूर्णमा हार्दिक स्वागत तथा नमस्कार। धर्मा देवज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो नयाँ नेपाल।
अब अन्तर्राष्ट्रिय राष्ट्रगानमा सरिक हुँदैछौँ हामी।
र अब मोहन धाराको लागि कृपया गर्दै सुरु। धन्यवाद।
धन्यवाद आजका कार्यक्रम सञ्चालक। आज विश्व मजदुर दिवस, आज हामी यही दिवसको अवसरमा यहाँ जुटिरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू र विभिन्न तह र तबकाको प्रतिनिधित्व गर्दै मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा यो कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँ उपस्थित हुनुभएका विभिन्न घटकबाट उपस्थित हुनुभएका सम्पूर्ण मजदुर साथीहरू सबैप्रति म आफ्नो व्यक्तिगत तर्फबाट र यस रिफन्ड महासंघ जिल्ला कमिटीको तर्फबाट हार्दिक हार्दिक स्वागत टक्राउन चाहन्छु। आज हामी मजदुरहरूको एउटा महान चाड, महान दिवस, आजभन्दा धेरै वर्ष अगाडि मजदुरहरूले एउटा आफ्नो जित भएको दिन 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम गर्न पाउनुपर्छ भनेर आन्दोलन गरिरहँदा उहाँहरूले त्यो जित गरेको दिनलाई आज विगत धेरै वर्षदेखि हामी मजदुरहरूले यो दिवसलाई एउटा महान चाडको रूपमा मनाइरहँदा आज पनि हामी धेरै मजदुरहरू थिचोमिचोमा परिरहेका छौँ। हामीले बाँच्न पाउने अधिकारको सुनिश्चितता राज्यले गरिरहेको अवस्था छैन। आज पनि हामी एउटा सामान्य पेट भर्नको निम्ति र एउटा सामान्य एउटा हर ढाक्नको निम्ति पनि हामी राज्यसँग आन्दोलन गर्न परिरहेको अवस्था छ। अन्य सेवा सुविधाका कुराहरू त हामी परेको कुरा हो। एउटा सामान्य खाना र लाउनको निम्ति पनि हामी सधैँभरि सरकारसँग रुन कराउन पर्छ भने अरू देशको विकासको निम्ति सोच्न त हाम्रो परेको कुरा हुन्छ। तसर्थ हामी यो संसार मजदुरहरूले नै अडेको छ। जहाँ श्रम हुन्छ, जहाँ काम हुन्छ, कामले नै यो संसार अडिएको छ। मजदुर बिना, श्रम बिना, काम बिना केही पनि सम्भव छैन, कुनै विकास पनि सम्भव छैन। यस्तो महत्त्वपूर्ण चिज, महत्त्वपूर्ण श्रमिकहरूलाई पनि राज्यले अथवा संसारकै राज्यले एउटा उपेक्षा गरेको एउटा अवस्थामा हामी अत्यन्तै दुखी छौँ। तसर्थ यो राज्यसँग हामी मजदुरहरूको त्यति धेरै माग पनि छैन। मैले भनिहालेँ, एउटा टालो लाउन र एक सरो, एक पेट खाना र एक सरो लाउनको निम्ति पनि हामी आन्दोलन गरिरहेका छौँ भने हामी देशको विकासको निम्ति अथवा अन्य कुराको निम्ति, हाम्रा अन्य सेवा सुविधाको निम्ति हामी कहिले सोच्ने र हामी कहिले अगाडि बढ्ने र यो देश विकसितको कल्पना चाहिँ हामीले कसरी गर्ने भन्ने कुराहरू यहाँ थुप्रै कुराहरू छन्। मैले यहाँ धेरै कुरा नगरिकन हाम्रा नेतागणहरू हुनुहुन्छ, जस्तो हाम्रो कमल सर हुनुहुन्छ, यो आफ्नो जीवन नै मजदुरहरूको एउटा हक हितको निम्ति र मजदुर आन्दोलनको निम्ति समर्पित गर्नुभएको छ, खर्चिनु भएको छ। त्यस्तो अन्य यहाँ देशमा विराजमान नेतागणहरू, हाम्रा बुटवल के अरे सैना महिनाका उपमेयरज्यू पनि यहाँ हुनुहुन्छ, त्यसै गरी तिलोत्तमाका उपमेयर पनि यहाँ हुनुहुन्छ। हाम्रो यही बुटवलमा कार्यक्रम भइरहँदा अफसोस, मैले बुटवलका जनप्रतिनिधिलाई यहाँ देखिरहेको छैन, दुःख लागेको छ। तसर्थ हामी राज्यले, स्थानीय तहले अझ बढी विशेष गरेर चाहिँ आफ्ना स्थानीय तहमा रहेका मजदुरहरूलाई, आफ्ना स्थानीय तहमा रहेका सङ्घ संस्थाहरूलाई चाहिँ अझ बढी राज्यले नै, स्थानीय तहले नै हेर्न पर्ने आवश्यकता हुन्छ। तसर्थ हामी राज्यको ढोका त घचघचाइरहेका नै छौँ। अझ बढी अझै पनि यो राज्य अन्धो छ, बहिरो छ भन्ने कुराहरू पनि हामीलाई नलागेको होइन। अबका दिनहरूमा यो राज्यका अन्ध भएका आँखा र बहिरो भएका कानहरू खुलुन्, श्रमिकका आवाजहरू सुनिउन् र आउने दिनहरूमा चाहिँ श्रमिकका आवाजहरू धेरै कुरा नभनिकन एक पेट खाना र एक सरो लाउनको निम्ति राज्यसँग भिख माग्न नपरोस्। स्वाभाविक रूपमा चाहिँ उसले चाहिँ एउटा आफ्ना अधिकारहरूलाई सुनिश्चित गरोस्। एउटा न्यूनतम ज्याला पनि पाइरहेको अवस्था छैन। हामीले काम गरिरहँदा राज्यले तोकेको एउटा न्यूनतम ज्याला पनि पाइरहेको अवस्था छैन। अति न्यूनतम ज्यालामा हामीले काम गरिरहनु परेको एउटा बाध्यता छ। तसर्थ ती कुराहरूलाई चिर्दै र राज्यले पनि सुनोस् भन्ने एउटा आग्रहको साथ पुनः यो मे दिवसको सम्पूर्ण मजदुरहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय मजदुर।
धन्यवाद कार्यक्रम सञ्चालकजी। नेपाल टेलरिङ महासङ्घ रूपन्देही जिल्ला कमिटी जुन मे दिवस कार्यक्रमका अध्यक्ष, रूपन्देही जिल्लाका अध्यक्ष कमरेड केशव, आजका प्रमुख अतिथि नेपाल टेलरिङ महासङ्घ जीबीएम राष्ट्रिय कमिटीका उपाध्यक्ष, सामाजिक सुरक्षा ब्लकका प्रमुख कमल गौतमजी, तिलोत्तमा नगरपालिकाका उपमेयर जागेश्वर देवी चौधरी, सैनामैना नगरपालिकाका उपमेयर मिना गुरुङ लगायत सम्पूर्ण अतिथि कर्मचारीमा कर्मचारी र सम्पूर्ण उपस्थिति हुनुभएका नेपाल टेलरिङ महासङ्घ सबै घटकका साथीहरू, सबै घटकको तर्फबाट चाहिँ यहाँहरूलाई मेरो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी एउटा हाम्रो पर्व, हिन्दूहरूको महान चाड दसैँ भनेको छ, विजय दशमी भनेको छ। हामी श्रमिकहरूको यो महान चाड मे दिवस, जुन आजभन्दा 135 वर्ष अगाडि हामीहरूले प्राप्त गरेको एउटा स्वतन्त्रता, त्यस अर्थमा हामी 135 वर्ष अगाडिदेखि मे दिवस हाम्रो खुसियाली श्रमिकहरू बीच हामी साटासाट गर्ने, हामी सम्पूर्ण श्रमिकहरू एकजुट भएर यो मे दिवसलाई एउटा उत्साहपूर्वक, हौसलापूर्वक हामी चाहिँ मनाउँदै आइरहेका छौँ। त्यसर्थ आज हामी 135औँ मे दिवसको अवसरमा, श्रमिक दिवसको अवसरमा हामी आज आफ्नो गुनासाहरू, श्रमिकहरूलाई परेका समस्याहरू यो मे दिवसमा साटासाट गर्ने र भोलिका दिनहरूमा हाम्रो आफ्नो कार्यस्थलमा फर्किँदाखेरि हामी अर्को मे दिवसमा कुन उत्साहका साथ उपस्थित हुने भन्ने उद्देश्यका साथ आज हामी यो मे दिवसको खुसीहरू मनाउँदैछौँ। हामी श्रमिकहरू अघि स्वागत मन्तव्य राख्नु बेला भनिसक्नु भएको छ, हामीले दुई छाक खाना र एक सरो कपडा लाउनको लागि पुग्ने ज्याला दे ए सरकार भनेर हामी धेरै वर्षौँदेखि हामी चिच्याउँदै कराउँदै आन्दोलन गर्दै आइरहेका छौँ। आज पनि हाम्रो 17,300 न्यूनतम ज्याला भनिएको छ। 17,300 न्यूनतम ज्याला नदिने प्रतिष्ठानहरू धेरै छन्, तर पनि हामी बाध्यतावश आफ्नो जीविकोपार्जन गर्ने त्यहाँको व्यवस्थापकले जति भन्छ त्यतिमा हामी काम गर्न बाध्य भएका छौँ।
अबका दिनहरूमा आजको यो श्रमिक दिवसको अवसरमा भोलिका दिनहरूमा नेपाल ट्रेड युनियन महासंघ जिफलले अब हाम्रा श्रमिकहरूलाई 17,300 भन्दा न्यूनतम ज्यालाभन्दा मुनि काम लगाउन पाइन्न भनेर प्रतिष्ठानमा आन्दोलनको घोषणा गर्न पर्ने अवस्था देखिएको छ। त्यस कारणले पनि हामी योगदानमा आधारित सामाजिक सुरक्षा 2 मिलियन जस्तै हाम्रो जिफलको प्रतिनिधि परिषदको बैठकबाट यो वर्ष हामीले 20,000 जना, 20 लाख जनालाई चाहिँ सामाजिक सुरक्षामा लान्छौँ भनेर हामी प्रतिनिधि परिषदको बैठकमा घोषणा गरेका थियौँ। हामी सामाजिक सुरक्षाको प्रमुखै हुनुहुन्छ परमात्माको रूपमा हामी जुन हामीले हिजो चुनावी बेलामा हामी मरि मोती लागेर हामीले जनप्रतिनिधि बनाएका हाम्रो उपमेयर 6वटा पालिकामा हाम्रा उपमेयरहरू हुनुहुन्छ। हाम्रो 6वटा पालिकामा श्रम डेस्क अहिलेसम्म स्थापना भएको छैन। कतिपय हाम्रो पार्टीभन्दा बाहिर फरक पार्टीहरूका मेयर उपमेयरले जितेका ठाउँमा सामाजिक सुरक्षामा पनि गइसकेका छ, श्रम डेस्क पनि स्थापना भइसकेको छ। तर हामीले हाम्रो पार्टी हाम्रो जनप्रतिनिधि भनेर गर्व गरिरहेका अवस्थामा हाम्रै यिनी नगरपालिकाहरू, बुटवल उपमहानगरपालिका लगायतका नगरपालिकाहरूमा हाम्रो चाहिँ श्रम डेस्क स्थापना भएको छैन। यो विडम्बनाको कुरा आज उपमेयरहरू बुटवलका उपमेयर आउनु भएको छैन। उहाँको आएको भए अझ राम्रो हुन्थ्यो। आज दुईटा नगरपालिकाको उपमेयरहरू हुनुहुन्छ, उहाँहरूलाई मैले के विनम्र अनुरोध गर्न चाहन्छु भने कमसेकम हामीले त्यो क्षेत्रमा त्यो नगरपालिकाभित्र रहेका हाम्रा श्रमिकहरूलाई सूचीकृत गरेर कमसेकम श्रम डेस्कको व्यवस्थापन गरिदिनु म यही आज मई दिवसको अवसरमा उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यस कारणले हामी दुई छाक खाना एक सरो कपडा लाउन हामी सरल तरिकाले हामी चाहन्छौँ। यो सरकारले गर्नुपर्ने कुरा अहिले हाम्रा स्थानीय सरकारहरू, अहिले सङ्घीय सरकारमा पनि हाम्रो आलो पालो चलिरहेको छ। तर त्यस कारणले गर्दा जुन हामीले नेकपा एमालेको सरकार हुँदा एउटा हामीले गर्वका साथ शिर उठाएर भन्न मिल्ने 2075 मङ्सिर 11 गते जुन नयाँ युगको सुरुवात भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले योगदानमा आधारित सामाजिक सुरक्षा भनेर घोषणा गर्नुभयो, त्यो मङ्सिर 11 गते हामीले चाहिँ सामाजिक सुरक्षाको नयाँ युगको सुरुवात भनेर मनाउँदै पनि आइरहेका छौँ। त्यस्तै हाम्रा स्थानीय तह प्रदेश सरकारमा रहेका हाम्रा जनप्रतिनिधिहरूले पनि यो मजदुरको विषयमा, श्रमिकहरूको विषयमा उहाँहरूले गर्नुपर्ने दायित्व उहाँहरूले गर्नुपर्ने जिम्मेवारी पुरा गरिदिनु भयो भने हामी चाहिँ यो दुई छाक खाना र एक सरो कपडा लाउनलाई रुन पर्ने थिएन भन्ने आशा राखेर सम्पूर्ण घटकको तर्फबाट भन्नुभएको थियो। त्यसकारणले सबै घटकका साथीहरूलाई यो मई दिवसको शुभकामना दिँदै मेरा भनाइ यही भन्दै गर्छु। धन्यवाद, नमस्कार।
सामाजिक सुरक्षा विभागका प्रमुख आदरणीय नेता, तपाईँ हामी सम्पूर्णको नेता, एक्टिभ नेता आदरणीय दाजु कमल गौतमज्यू, व्यासमा आसीन सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्न पाल्नुहुने सम्पूर्ण तपाईँ सङ्गठन प्रेमी साथीहरू, मजदुर साथीहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार। र तपाईँहरू आज किन उपस्थित भइरहनु भएको छ भन्ने कुरा त हामी सबैले बुझिसकेका छौँ। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, हामीहरूको चाड, हामीहरूको मात्र नभई संसारभरि नै मजदुरहरूले एउटा युद्ध जितेको दिन, खुसीको दिन, यही दिन मनाउनका लागि आज हामी यहाँ उपस्थित भइरहेका छौँ। संसारमा जुनसुकै क्षेत्रमा विकास गर्नका लागि मजदुर बिना सम्भव छैन। चाहे एउटा मेसिनले गर्ने काम पनि मेसिन बनाउनका लागि पनि मजदुर नै चाहिन्छ। त्यसकारणले मजदुर भनेको विकासको आधार हो, मेरुदण्ड हो। बिना मजदुर कुनै क्षेत्रमा कुनै एउटा विकासको सम्भावना नै छैन, यो सोच्न पनि सकिँदैन। त्यसै कारणले हामी मजदुरहरू कहिले पनि आफूले आफूलाई हेयको दृष्टिले सोच्नु हुँदैन। हामी बिना संसार अधुरो छ, विकास अधुरो छ। त्यसै कारणले जहिले पनि हामीले गर्व गर्नुपर्छ। म यहाँलाई यो भन्न चाहन्छु र विभिन्न देशहरूमा त समान ज्याला, महिला र पुरुष बीच समान ज्यालाको कुराहरू कतिपय देशहरूमा छन्। अझै पनि हाम्रो देशमा पूर्ण रूपमा यो चाहिँ लागू हुन सकेको छैन। त्यसै कारणले हामीले जहिले पनि सरकारलाई, चाहे जोसुकैको सरकार होस्, हाम्रै सरकार होस् या अरू पार्टीको सरकार होस्, हामीले झकझक्याइरहनुपर्छ। एउटा बच्चाले पनि नरोइकन आमाले दुध खुवाउन सक्दैन, भ्याउँदैन, बिर्सन्छ भने तपाईँ हामीले पनि सरकारलाई नझकझक्याउने हो भने हामीले हाम्रो समान ज्याला लगायत विभिन्न इस्युहरूमा हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा हामीले सरकारलाई हरदम झकझक्याइरहनुपर्छ। एउटा महिला बिना घर परिवार सफल हुन सक्दैन, सम्भव हुन सक्दैन भने मजदुर बिना चाहिँ राज्य संसार सफल हुन सक्दैन, विकासमा अगाडि बढ्न सक्दैन। त्यसै कारणले महिला दिवस म लामो बोल्दिनँ। एउटा महिलालाई, कामकाजी महिलालाई आफ्नो घर परिवार, सामाजिक दायित्व, घरायसी दायित्व, त्यो जिम्मेवारी सारा पुरा गर्दै फेरि पुरुष सरह काममा गएर आफ्नो काम गर्न त्यति सजिलो छैन। यसमा मैले जहाँ पनि भन्दै गरेको छु, तपाईँहरू पुरुष साथीहरूले आफ्नो घरमा रहनुहुने महिलाहरू, श्रीमती, बच्चा बच्ची, छोरीहरू, बुहारीहरू सम्पूर्णलाई घरको काममा पनि सघाउनु हुने नै छ, सघाइरहनु भएको पनि होला। कतिपयले सघाउनु भएको छैन भने पनि अबदेखि सघाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। किनकि महिलाको पनि जीवन हो, तपाईँलाई थकाइ लाग्दा महिलालाई पनि थकाइ लाग्छ, तपाईँलाई गाह्रो हुँदा महिलालाई पनि झन् गाह्रो हुन्छ। महिलाको एउटा शारीरिक अवस्थादेखि धेरै कुराहरू कमजोर हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ। तर विचार कमजोर हुँदैन। शरीरमा कहिलेकाहीँ कमजोरी आउला, तर विचार मानसिकतामा कमजोरी हुँदैन। यसमा होस्टेमा ऐसे गरेर आफ्नो घर परिवारलाई पनि सँगसँगै अगाडि बढाउन सहयोग गर्नुहुनेछ भन्दै आज यो अन्तर्राष्ट्रिय मे दिवसको हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
मेरा सहयोगका साथी तिलोत्तमा नगरपालिकाका उपमेयर जागेश्वरी चौधरीज्यू, त्यस्तै मैले जीफोनमा लाग्नुपर्छ, जीफोनमा काम गर्नुपर्छ भन्दा कृषि मजदुर सङ्घको काम गर्दै तिलोत्तमा के सैनामैना नगरपालिकाको दुई पटकसम्म उपमेयर भएर कार्य गर्नुहुने मेरो प्यारो कमरेड बिना राणाज्यू, यहाँ अन्य उपमेयरहरूलाई पनि हामीले बोलाएका थियौँ। देवदहको उपमेयर बिसन्चो भएर सुत्नु भएको छ विद्या, सावित्रा अर्याल बुटोल उपमहानगरपालिकाको उपमेयर आउँदै हुनुहुन्छ, कल्पना हरिजन भ्याउनु भएन र उमा अधिकारीको आज विशेष कार्यक्रम रहेको हुनाले अहिले बिहानमा आउनु नसक्ने भन्ने जानकारी दिनुभएको म अनुरोध गर्न चाहन्छु। साथीहरूलाई लाग्ला आज हामी 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा काम को विश्वव्यापी रूपमा लडेको दिनको सन्दर्भमा यस कार्यक्रममा रहनुभएका अन्य अतिथिज्यूहरू, जीफोनका राष्ट्रिय सङ्घका घटक सङ्घका विभिन्न तहमा रहनुभएका नेता साथीहरू, उपस्थित जीफोनसँग आबद्ध जीफोनलाई माया गर्ने मेरा आदरणीय साथी सबैमा म यो मैदिवसको अवसरमा हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छु। म यसै अवसरमा स्वदेश वा बाहिर रहेर श्रममा निरन्तर लाग्नुभएका आदरणीय साथीहरूप्रति पनि शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले अहिले अन्तर्राष्ट्रिय गीत सुन्नुभयो। उक्त अन्तर्राष्ट्रिय गीतमा अब हामी अन्तर्राष्ट्रिय जाति, इन्टरनेसनल जाति बन्दैछौँ भनेको छ। तपाईँहरूले अहिले देख्नुभएको छ नेपालका विभिन्न जाति जनजातिहरू अहिले कोही युरोप छन्, कोही अमेरिका छन्, कोही जापान छन्, विश्वभर छन्, उनीहरू त्यही सिटिजनसिप लिएर बसेका छन्। अब मानिस तपाईँको नेसनल मात्रै रहन सकेन, अब मानिस कर्मिक रूपमा इन्टरनेसनल बन्दै गइरहेको कुरो पनि म अनुरोध गर्न चाहन्छु। त्यही भएर हामी संसारलाई एउटै देख्छौँ, संसार कुनै दिन एउटै देश बन्छ भन्ने हामीले सपना बोकेका छौँ, त्यो हुन सक्ने सम्भावना पनि रहेको छ। त्यो भएको हुनाले हामीले अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रा सङ्गठनहरू छन्, अन्तर्राष्ट्रिय रूपमा पनि हामीले काम गरेका छौँ त्यहाँका ट्रेड युनियनसँग। अन्तर्राष्ट्रिय रूपमा ट्रेड युनियनले पनि हामीलाई विभिन्न कार्यक्रममा बोलाउँछन्। त्यही भएर हामीले विश्वका श्रमिक एक छौँ, एक छौँ, एक हौँ भनेर नारा लगाउँछौँ। अहिले जिफोन अन्तर्राष्ट्रिय trade union, international trade union confederation जसको हेड अफिस ब्रसेल्समा छ, त्यहाँको हामी संस्थापक सदस्य भएको कुरो पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। म यिनी कुरा गर्दै तपाईँहरूलाई अचम्म लाग्ला किन आज उपमेयरहरू हुनुहुन्छ, अन्य साथीहरू हुनुहुन्छ, एकैचोटि प्रमुख अतिथि किन बोल्नुभयो भन्ने लाग्न सक्छ। हामीले खास गरेर आजको दिनमा स्थानीय नगरपालिकासँग रहेर के के काम गर्न सक्छौँ भनेर हामी अन्तर्क्रिया गर्न पनि खोज्दैछौँ। त्यो भएको हुनाले हामीले जो स्थानीय नगरपालिकाको श्रम डेस्कको तपाईँको चिफ भनेको उपमेयरहरू हुन्छन्, उपाध्यक्षहरू हुन्छन्। त्यही भएर हामीले हामीलाई माया गर्ने उपमेयरहरूलाई यहाँ बोलाएका हौँ, अन्य कुनै त्यस्तो कुरो गर्न बोलाइएको होइन। मैले अनुरोध गरौँ, हामीले धनी देश त्यो देश हो, धनी देश त्यो होइन जहाँ ठुल्ठुला कारखाना छन्, मोटरहरू छन्, ठुला बिल्डिङहरू छन्, ठुल्ठुला बाटाहरू छन्, ती धनी देश होइन। धनी देश भनेको त त्यो जहाँ जनताको पहुँच पुग्छ, जहाँ जनता गाँसबास, आवास, स्वास्थ्य, शिक्षासँग चाहिँ तपाईँको सरोकार राख्छन्, जहाँ जनताको ह्युमन इन्डिकेटर मानव विकास सूचकाङ्क बढेको छ, ती देशहरू धनी हुन्। फर इक्जाम्पल, हामी अमेरिकाभन्दा नर्वेलाई धनी भन्न रुचाउँछौँ। हामी तपाईँको चाहिँ जापानभन्दा चिनलाई, किनभने चिनमा मानवको लागि अत्यन्तै महत्त्वपूर्ण कामहरू गरिएको छ। त्यो भएको हुनाले हामी पनि त्यो बन्न चाहन्छौँ। त्यसै कारणले हामीले आज उठाउँदै आएको कुरो, हामीले श्रमिकहरूको पञ्जीकरण गर्नुपर्छ भन्ने कुरा हामी उठाउँदै आएका छौँ। त्यो भने के हो? फर इक्जाम्पल, नेपालको कानुनले पनि त्यो भनेको छ। त्यो भनेको तिलोत्तमा नगरपालिकाभित्र त्यहीँ बसोबास गर्ने श्रमिकहरू कति छन्, कुन कुन तहका श्रमिकहरू छन् त, निर्माण क्षेत्रमा कति छन्, यातायातमा कति छन्, स्वयंसेवामा काम गर्ने कति छन्, कृषिमा काम गर्ने कति छन्, या अन्य सफाइमा काम गर्ने श्रमिकहरू कति छन्, फ्याक्ट्रीमा काम गर्ने श्रमिकहरू कति छन्, तिनको तिलोत्तमा नगरपालिकाले, सपोज तिलोत्तमा नगरपालिकाले उनीहरूलाई बोलाएर उनीहरूको परिचय पत्र बनाइदियोस् भन्ने कुरा हामी चाहन्छौँ। त्यही कारणले लुम्बिनी प्रदेशका 109 पालिकामा श्रमिकहरूलाई के अरे पञ्जीकरण गर भनेर हामीले मुद्दा उठाएका छौँ र केही पालिकाहरूले सुरु पनि गर्नुभएको छ। हामीले यो मुद्दा सबभन्दा पहिला तिलोत्तमा र सैनामैना नगरपालिकासँग सहकार्य गर्ने गरी पूर्व मेयरहरू शिवराज सुवेदी, त्यसपछि बासु, त्यति बेला तपाईँको चाहिँ जागेश्वरी पनि हुनुहुन्थ्यो, उहाँहरूसँग त्यो कुरो सहमति भइसकेको छ, त्यो टुङ्गिएको पनि छ। तर पनि हामी त्यो डेस्क स्थापना गर्न सकिरहेका छैनौँ। मलाई लाग्छ उपमेयरहरू भनेका, मेयरहरू भनेका हाम्रा पनि हुन्। किन भन्दाखेरि तपाईँहरूले अहिले सरकारले तीन तहको सरकार हामी परिकल्पना गरिरहेका छौँ। केन्द्रीय सरकार जसलाई हामीले जसको नेतृत्व प्रचण्डले गर्नुभएको छ, प्रदेश सरकार जसको नेतृत्व चाहिँ तपाईँको चाहिँ नि जग बहादुर मेहराले गरिराख्नु भएको छ र स्थानीय सरकारहरू छन्। यिनै तिनै तहका सरकारहरूमा जब बजेट बन्छ, त्यो बजेट बन्दाखेरि हाम्रा स्वास्थ्य स्वयंसेविकाहरूका मुखमा मुस्कान आउनु पर्यो, हाम्रा कृषि श्रमिकका मुखमा मुस्कान आउनु पर्यो, हाम्रा चाहिँ त्यहाँ रहेका अन्य श्रमिकहरूको मुखमा मुस्कान आउने गरी श्रमिकको पक्षमा बजेट बन्नु पर्यो। के त्यसो भएको छ त? मलाई लाग्छ त्यो भएको छैन। त्यो हुन्थ्यो होला, उहाँहरूले काम गर्न चाहनुहुन्थ्यो होला, हामी पनि उहाँहरूबाट टाढा टाढा भयो, हामीले पनि उहाँहरूलाई बेला बेलामा गएर झकझगाउने काम गरेनौँ, श्रमिक सङ्गठनहरूले गएर झकझगाउने काम गरेनन्। त्यसकारणले हामीले पहिला चाहन्छौँ श्रम डेस्क स्थापना होस्। श्रम डेस्क स्थापना सँगसँगै त्यहाँ रहेका रोजगारदाता, त्यहाँ रहेका ट्रेड युनियन र त्यहाँ रहेको चाहिँ नगरपालिकाको चाहिँ मेयर या नगरपालिका त्रिपक्षीय सम्झौता होस्। त्रिपक्षीय सम्झौताका आधारमा श्रमिकहरूको पञ्जीकरण यानि कि श्रमिकहरूको परिचय पत्र बनोस्, जसरी स्वास्थ्य स्वयंसेवीको बनेको छ।
विगतमा स्वास्थ्य स्वयंसेवकको परिचय पत्र थिएन, हामीले नै मुद्दा उठायौँ र सबभन्दा लास्ट पिरियडमा बुटवल नगरपालिकाले तपाईँको स्वास्थ्य स्वयंसेवकको परिचय पत्र बनाइदियो। त्यस्तै हामी श्रमिकको परिचय पत्र चाहन्छौँ। किन चाहन्छौँ? म अनुरोध गरौँ, एउटा श्रमिक निर्माणसँग सम्बन्धित श्रमिक घर बनाउने काममा लागेको छ, हामीले आँखाले देख्दा ऊ श्रमिक देखिन्छ, तर ऊ त्यहाँबाट मऱ्यो भने नेपालको कानुनले उसलाई श्रमिक हो भनेर चिन्दैन। त्यस कारणले ऊ श्रमिक हो भन्ने खालको पञ्जीकरण त गर्नु पर्यो नि त, यो निर्माण श्रमिक हो भन्ने एउटा परिचय पत्र त दिनु पर्यो नि त, के हामी त्यति दिन नसक्ने छौँ? त्यस कारणले म मेरा उपमेयर साथीहरूलाई भोलिको मेयर बन्ने गरी श्रमिकका मुद्दा उठाउनुहोस् भनेर विनम्र अनुरोध गर्न चाहन्छु। हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूले हाम्रो मुद्दा उठाउनुहोस्। दोस्रो कुरो, म भूमिहीन सुकुम्बासीको पनि प्रतिनिधित्व गर्छु। मैले देखेको छु तमाम भूमिहीन साथीहरूको अझैसम्म लाल पूर्जा भएको छैन। हामीले ढाँट्यौँ या तपाईँहरूले बोल्न लगाएर हामीले भन्यौँ भूमिहीन क्षेत्रका साथीहरूलाई लाल पूर्जा दिन्छ हामीले जित्यौँ भने भनेर हामीले भन्यौँ, त्यही माग गऱ्यौँ। तर अझैसम्म पनि भूमिहीन क्षेत्रका साथीहरूले के कारणले पाउन सक्नु भएको छैन? म सामान्य सर्वे गर्दा बुटवल नगरपालिकाभित्र पनि बीसौँ हजारको रूपमा भूमिहीन श्रमिकहरू हुनुहुन्छ। तिलोत्तमा पनि मलाई लाग्छ करिब 10, 11, 12 हजार चाहिँ श्रमिकहरू हुनुहुन्छ। त्यहाँ हामी काम अगाडि बढाउन सकेका छैनौँ। हिजो हामीले यो गर्छौँ भनेर गइसकेपछि भोलि त्यो काम नगर्दा अनि हाम्रो स्थिति के हुने त्यतातिर पनि साथीहरूको ध्यान जाओस् भन्ने कुरो म चाहन्छु। तेस्रो कुरो, श्रम डेस्क स्थापना भइसकेपछि श्रमिकको पञ्जीकरण गरिसकेपछि स्थानीय नगरपालिकाले जुन त्रिपक्षीय तपाईँको समिति गठन गरेको हुन्छ, ट्रेड युनियन, रोजगारदाता र नगरपालिका, उसले अनुगमन गरोस्। न्यूनतम ज्याला आफ्नो पालिकामा लागू भएको छ कि छैन अनुगमन गर्ने एउटा टिम बनाओस्। त्यो टिम त गर्न सकिन्छ नि। कुनै फ्याक्ट्रीमा 17,300 दिएको छ कि छैन, दैनिक ज्याला 668 रुपियाँ दिएको छ कि छैन, घन्टाको ज्याला 95 रुपियाँ दिएको छ कि छैन, त्यो यदि दिएको छैन भने त्यो मुद्दा उपमेयर साहबको टेबलमा आउने बित्तिकै कुनै हिचकिचाओ उसको मुद्दाको छिनाफाना होस्, हामी त्यो चाहन्छौँ। त्यो अधिकार उपमेयरलाई छ, स्थानीय कानुनले दिएको पनि छ। यो खालको कुरो पनि होस् भन्ने चाहन्छु। हामी के चाहन्छौँ भन्दाखेरि स्थानीय नगरपालिकाले नै, म बुटवल उपमहानगरपालिकाका उपमेयर सावित्रा अर्यालज्यूलाई, जो हामी बिचमा उपस्थित हुनुभएको छ, गरगार तालिका साथ उहाँलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि अनुरोध पनि गर्न चाहन्छु। श्रमिकहरूलाई नगरपालिकाले परिचय पत्र बनाउने बित्तिकै कुन क्षेत्रमा कति श्रमिक छन् भन्ने कुरो नगरपालिकालाई जानकारी हुन्छ र त्यही अनुपातमा उहाँहरूले त्यो श्रमिकको कसले कति तलब पाएको छ त्यो पनि आँकडा त्यहाँ प्राप्त भइसकेपछि न्यून आय भएका श्रमिकहरूको लागि नगरपालिकाले बजेट गर्न सक्छ। त्यो भएको हुनाले हामी श्रमलाई चाहिँ पञ्जीकरण गर्नुहोस् भन्ने खालको कुरो गर्यौँ। हामीले न्यूनतम ज्याला लागू भएको छ कि छैन भनेर एउटा अनुगमन समिति, जो रोजगारदाता, ट्रेड युनियन र नगरपालिका बिचको त्रिपक्षीय अनुगमन समिति गठन गर्नुहोस् भनेर चाहिँ हामीले अनुरोध गर्यौँ। हामीले पुनः कुन नगरपालिकामा बाल श्रम छ कि छैन त्यो बाल श्रम उन्मूलन गर्ने काममा पनि यद्यपि त्यसमा धेरै सुधार भएको छ। बाल श्रममा मलाई लाग्छ 95% हामी सफलता हासिल गरेका छौँ, तर 5% यदाकदा बाल श्रमहरू चाहिँ देखिन्छन्। त्यो कामलाई हामीले रोक्न सक्छौँ कि सक्दैनौँ, त्यो काममा पनि हामी हात्तीमालो गरौँ भन्ने खालको चाहिँ कुरो चाहन्छौँ। त्यस्तै गरी चाहिँ हामीले श्रमिकहरूले योगदानमा आधारित सामाजिक सुरक्षा जुन नेपाल सरकारले लाल मोहर लगाइसकेको छ, तपाईँलाई थाहा छ, सम्पूर्ण श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा लाने गरी 2075 साल मङ्सिर 11 गते हामी सबै ट्रेड युनियन एक भएर गरिएको कार्यक्रममा कामरेड केपी शर्मा ओलीले अब नेपाल युगान्तकारी परिवर्तनमा गयो भनेर घोषणा गर्नुभएको थियो। म साथीहरूलाई स्मरण गराउँ, हिजोसम्म केवल तपाईँको सरकारी क्षेत्रका श्रमिकले मात्रै पेन्सन पाउँथे। हामीले 20औं वर्षको लडाइँपछि गैर सरकारी क्षेत्रमा कार्यरत श्रमिकहरूले पनि पेन्सन पाउनुपर्छ भनेर हामीले आवाज उठायौँ। त्यो आवाज उठेसँगै हामी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध भयौँ।
र मैले एकचोटि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएका साथीहरूले हात उठाउनु त कति हुनुहुन्छ? सामाजिक सुरक्षा कोषमा आबद्ध भएका साथीहरूले, वित्तीय क्षेत्रका साथीहरू, हामीसँग पनि सामाजिक सुरक्षा कोषमा आबद्ध भएका साथीहरू हुनुहुन्छ भनेर मैले तपाईँलाई प्रमाण दिन खोजेको मात्रै हो। र यो सामाजिक सुरक्षा कोषमा आबद्ध भयो कि भएन भनेर रोजगारदातालाई घचघच्याउने काम पनि तपाईँको चाहिँ स्थानीय पालिकाले गर्न सक्छ भन्ने खालको कुरो म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। सँगै हामीले श्रमिकहरूको जीवनस्तर उकास्नको लागि तपाईँले देख्नुभएको छ, विभिन्न ढङ्गले श्रमिकहरू चाहिँ तपाईँको चाहिँ व्यवसायजन्य दुर्घटनामा परेका छन्। कहिले यातायात श्रमिक पर्छन्, कहिले एनएचमा घन ठटाइरहेका श्रमिकहरू माथिबाट मसिन खसेर किचिएर मर्नु परेको अवस्था छ। कहिलेकाहीँ बढी तपाईँको चाहिँ नि केमिकल युज गर्दाखेरि हस्पिटल क्षेत्रका साथीहरू चाहिँ मतलब मृत्यु हुनु परेको छ। कहिलेकाहीँ तपाईँको चाहिँ नि निर्माण क्षेत्रमा काम गर्ने श्रमिक साथीहरू छतबाट खसेर मर्नु परेको छ। यो अवस्थामा पनि नगरपालिकासँग हातेमालो गरेर तपाईँको चाहिँ व्यवसायजन्य स्वास्थ्य सुरक्षासँग सम्बन्धित तालिमहरू नगरपालिका, ट्रेड युनियन र रोजगारदाता मिलेर गर्न सकिन्छ। यसको लागि पनि बजेट छुट्टियोस् भन्ने हामी चाहन्छौँ। त्यसको सँगसँगै निम्न आय भएका श्रमिकहरू, जसको अत्यन्तै तल्लो आय छ, ती तल्लो आयका श्रमिकहरूलाई हामीले कल्याणकारी काम बापत के गर्न सकिन्छ भनेर योजना बनाउन सकिन्छ। जस्तै बाँसगढी नगरपालिकाका मेयर तपाईँको चाहिँ हाम्रो खड्गबहादुर खड्काले कृषि क्षेत्रमा रहेका न्यून आय भएका तपाईँको चाहिँ किसान के कृषि श्रमिकका छोराछोरीको लागि कापी कलम र स्कुलमा चाहिने आवश्यक कुरो उहाँले दिनुभएको छ। यो राम्रो कुरो होइन र, श्रमिकको पक्षमा होइन र? हामी चाहन्छौँ भोलि निरन्तर संवादको क्रममा हामीले जो तल्लो वर्गका श्रमिक छन्, जसको न्यूनतम आय छ, ती वर्गका श्रमिकहरूलाई रासन कार्डको अभ्यास पनि हामी गर्न चाहन्छौँ। नगरपालिका मार्फत ग्यास डिलरबाट मुनाफा नराखिकन त्यहीँ लिएर आउने, त्यहाँबाट दिने वा रासनहरू चामल हुनसक्छ, दाल हुनसक्छ, त्यो पनि नगरपालिकाले तपाईँको डेलिभरी गर्न सक्छ। अहिले हाम्रो समस्या भनेको राजनीतिक दल र जनताको बिचको समस्या भनेको सरकार के अरे व्यवस्था राम्रो बन्यो, तर डेलिभरी दिन नसक्नको कारणले गर्दाखेरि अहिले राज्यसँग मान्छेहरूको चाहिँ तपाईँको आक्रोश व्यक्त भइरहेको छ। तपाईँहरूलाई थाहा छ, हामीले सिस्टममा कुनै खराबी छैन, हामी डेलिभरी दिन सक्ने कि नसक्ने, डेलिभरीलाई प्राथमिकता दिएर जानुपर्ने हुन्छ। म यहाँहरूलाई अनुरोध गरौँ, बुटवलमा अन्तर्राष्ट्रिय सभागृह बन्ला, राम्रो बनोस्, तर त्यसले आम मजदुरको चाहिँ जीवनमा परिवर्तन ल्याउँछ कि ल्याउँदैन? विकास निर्माणका काम गर्दाखेरि ह्युमन इन्डिकेटर या चाहिँ नि मानव विकास सूचकाङ्कको काम गर्ने कि नगर्ने? यदि खालि विकासका मात्रै काम गर्ने तर श्रमिकको ज्यालासँग सरकार नआएर काम नगर्ने हो भने मलाई लाग्छ श्रमिकहरू जहिलेसुकै विद्रोहको पक्षमा जान्छ। मैले एउटा उदाहरण दिउँ, हाम्रो आदरणीय चाहिँ उपमेयर ज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई मैले भन्दिनँ, उहाँहरूको दोष छैन। नगरपालिकाभित्र सफाइ मजदुर छन्, यहाँहरूले देख्नु भएको छ। मैले अस्ति सोधेँ, तिमीहरूलाई ज्याला कति दिएको छ भनेर भन्दाखेरि 12 घन्टा काम गर्दा 14,000 मात्रै दिएको छ ज्याला। त्यसो गर्न पाइन्छ? नगरपालिकाले आफूले ठेक्का दिएको मान्छेले आफ्नै मान्छेले त्यहाँ चाहिँ श्रमिकहरूको ज्याला सरकारले दिएको तोलेको ज्यालाभन्दा कम गर्न पाइन्छ? अब त्यहाँ मुद्दा आयो भने तपाईँले हेर्ने कि नहेर्ने? हाम्रो सामान्य कुरो मात्रै, उनले न्यूनतम ज्याला पाउनु पर्ने कि नपर्ने? नगरपालिका के ठग हो र, के शोषक हो र, के रोजगारदाता गर्ने एउटा साउ हो र? यो त होइन होला, यो जनताको पब्लिकको सर्भिस गर्नु बसेको ठाउँ होला नि त। यो नेपाल सरकारको चाहिँ नि कानुन लागू गर्ने सबभन्दा तल्लो सरकार होला नि त। त्यो भएको हुनाले उनीहरूसँग सम्झौता गर्दाखेरि सामाजिक सुरक्षा कोषमा दिनु पुग्ने रकम र तपाईँको चाहिँ नि सामान्य चाहिँ न्यूनतम ज्याला दिएको छ कि छैन त्यो हेर्नुपर्ने कि नपर्ने? म विनम्र अनुरोध गर्न चाहन्छु मेरा सफाइ मजदुरहरूलाई। मैले बुटवलमा भोगेको हरिबहादुर सिंह, सूर्यप्रसाद प्रधान, भोजप्रसाद श्रेष्ठ, शिवराज सुवेदी, अहिले खिलप्रसादलाई चाहिँ हामी पाण्डेलाई, खेलराज पाण्डेलाई भोग्दैछौँ। अनि उहाँहरूले त्यहाँको शासन गर्दा त्यो सफाइ मजदुरको जीवनमा परिवर्तन भयो कि भएन?
मलाई लाग्छ सफाई मजदुरको जीवनमा कुनै परिवर्तन भएको छैन। अहिले पनि मान्छे कुहिएर 3 दिनसम्म हस्पिटलमा चाहिँ लास भयो भने ती सफाई मजदुरहरू मुखमा मास्क, त्यो फिनेल लाएर मास्क लाएर गर्नुपर्ने स्थिति छ। त्यसको जीवनमा रूपान्तरण हुनु पर्यो कि परेन? हामी चाहन्छौँ हाम्रा उपमेयरबाट यो कुरामा रूपान्तरण होस्, यो काम होस् भन्ने चाहन्छु। त्यो स्वास्थ्य स्वयंसेवी पनि रोजगारदाता तपाईँहरू होइन र? ठिकै छ, मेयरले दिएनन्, तर जनताको पक्षमा तपाईँहरूले कुरा उठाइराख्नु भएको छ नि त। मलाई कहिलेकाहीँ हाम्रो सावित्रा म्याडमले सुनाउनुहुन्छ, कमलजी आज मैले यो राम्रो काम गरेँ, म खुसी हुँदै गदगद हुँदै तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ, श्रमिकको पक्षमा काम गर्नुहोस् भनेर भने। तर एउटा कुरा उहाँले भन्नु, म सक्दै सकिनँ, के गरौँ, मेयरले टेर्दै टेर्दैन पनि भन्नुभयो। ठिक छ, तपाईँलाई हामीले साथ दिन्छौँ भनेका छौँ। त्यो भनेको स्वास्थ्य स्वयंसेवीको खोसिएको 1000, त्यो 1000को लागि तपाईँ लड्नुपर्छ। किन भन्दाखेरि बेरोजी निस्क्यो, ए बाबा कोहलपुर नगरपालिकामा ननिस्किने, नेपालगञ्ज नगरपालिकामा ननिस्किने, त्यही देवदह नगरपालिकामा ननिस्किने, अनि बुटवल नगरपालिका निस्किने हुन्छ। हामी तपाईँका साथ छौँ। तपाईँले ठिक छ यो चाहिन्छ भनेर आवाज उठाउनुहोस्, म बुटवलभरिका स्वास्थ्य स्वयंसेवीलाई लिएर तपाईँको साथ दिन्छौँ, हामी तपाईँको साथमा रहन्छौँ। म यो अनुरोध गर्न चाहन्छु, तपाईँ यो लडाइँ लड्नुहोस्। तपाईँ आफै पनि स्वास्थ्य स्वयंसेवी भएको हुनाले यो लडाइँमा हाम्रा स्वास्थ्य स्वयंसेवी दुखी भएका छन् आदरणीय उपमेयरज्यू। त्यसकारणले नगरपालिकाहरूले श्रमिक सङ्गठनहरूलाई बोलाउने के के गर्ने, ठिक छ लागू गर्न सकिएन, कोही बात छैन। जागेश्वरीजीले बोलाउनु भएको छ आज भनेर हाम्रा साथीहरू खुसी हुँदै त जान्छन्, बिनाजीले बोलाउनु भएको छ भनेर हाम्रा साथीहरू खुसी हुँदै त जान्छन्। त्यहाँ हामी संयुक्तै भएर जाउँला। त्यहाँ चाहिँ नगरपालिका एउटा जिफोनको मात्रै संस्था नभएको हुनाले हामीसँग ZUCC छ, सबै ट्रेड युनियनको समन्वय केन्द्र छ। हामी सबै ट्रेड युनियनलाई एकै ठाउँमा राखेका छौँ। हामी बुटवलमा रहेका सबै ट्रेड युनियनका प्रतिनिधि हामी त्यहाँ जाउँला। त्यही भएर रोजगारदातालाई पनि तपाईँले बोलाउनुहोस्, हामी पनि आउँछौँ, छलफल त चलाउनुहोस्, यो गरौँ त भनेर भन्नुहोस्। त्यसपछि रोजगारदाता र हाम्रै बिचमा नगरपालिकासँग कुराकानी भइसकेपछि त्यहाँका मेयर हुन्, त्यहाँका सचिव हुन् वा अन्य कुनै तपाईँको त्यो तानाशाह किन नहुन्, हामी तपाईँको पक्षमा जसले नगरपालिकाभित्र हामीलाई साथ दिएको छ ती साथ दिएका हाम्रा जनप्रतिनिधिको पक्षमा हामी काम गर्छौँ। त्यही भएर नि मैले हाम्रा पोलिट ब्युरो सदस्य हाम्रा विष्णु रिमालसँग भनेको थिएँ, आज म बुटवलमा विशुद्ध हाम्रा उपमेयर साहबहरूसँग बस्दैछु भनिसकेपछि उहाँहरूले खुसी व्यक्त गर्नुभयो। तैँले नयाँ कामको सुरुवात गराइस्, कम्तीमा पनि अब हाम्रा उपमेयरहरूले मेयर बन्न सक्ने हैसियतमा चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने खालको चाहिँ कुरो गर्नुभयो। म खुसी पनि छु। यद्यपि केही साथीहरू बिरामी भएर आउनु सक्नुभयो। सावित्राजी पनि आमा बिरामी भएको कारणले भर्खर हस्पिटलबाट आउनुभएको छ, हाम्रो कार्यक्रमलाई महत्त्व दिएर आउनुभएको छ। त्यसकारण मैले यी भनेका कुराहरूप्रति आफ्नो पालिकाबाट के के काम गर्न सकिन्छ भन्ने कुराहरू आज हामी हाम्रा उपमेयर साहबहरूबाट सुन्न चाहन्छौँ। श्रमिकको पञ्जीकरण गर्न सक्ने कि नसक्ने, बाल उन्मूलनको क्षेत्रमा काम गर्न सक्ने कि नसक्ने, आफूसँग रोजगार रहेका जस्तै सफाई श्रमिकको रोजगारदाता सङ्घ भनेर नगरपालिका चिनिन्छ, स्वास्थ्य स्वयंसेवकको रोजगारदाता सङ्घ भनेर नगरपालिका चिनिन्छ। बाँसगढी नगरपालिकाले 103 जना स्वास्थ्य स्वयंसेवीलाई 2204 रुपियाँ प्रत्येक महिना राखिदिने गरी योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा लिएर गयो। नेपालको पहिलो नगरपालिका भयो। हामी त्यसमा अभ्यास, त्यसमा हामी कुरा गर्न सक्छौँ कि सक्दैनौँ? त्यो कुरालाई विषयवस्तुभित्र लागू ठिकै छ, 2 वर्षपछि लागू होला, कोही बात छैन, तर त्यो विषयवस्तुलाई हामीले लिएर जान सक्छौँ कि सक्दैनौँ? हामीले श्रमिकका अन्य एजेन्डा, आफ्नो क्षेत्र वरिपरि रहेका जुन रोजगारदाता सङ्घ संस्थाहरू छन्, प्रतिष्ठानहरू छन्, ती प्रतिष्ठानमा त्रिपक्षीय समिति बनाएर व्यवसायजन्य स्वास्थ्य सुरक्षा प्लस तपाईँको चाहिँ त्यहाँ श्रमिकहरूले ज्याला पाएको गर्न सक्छौँ कि सक्दैनौँ? हाम्रो श्रमिकहरूको मुद्दा आयो भने ती मुद्दाहरूलाई कुनै कसैसँग नपठाइकन ठ्याक्कै उपमेयर साहबको तपाईँको तोकले त्यसो गर्नुपर्छ भनेर त्यसलाई त्यही नै तपाईँको छिनोफानो गर्न सक्छौँ सक्दैनौँ? यी कुराहरू हामी आज सुन्न चाहन्छौँ यो पवित्र दिनमा। म यिनी कुरा गर्दै यहाँ मलाई निरन्तर सहयोग गर्नुभएका मेरा आदरणीय साथीहरू र मलाई निरन्तर अत्यन्तै आफ्नो मुटुदेखि नै मलाई माया गर्नुहुने सावित्राजी, जागेश्वरीजी, बिनाजी, त्यस्तै उमा पनि हो, कल्पना पनि हो, त्यस्तै गरेर विद्या पनि हो। उहाँहरू चाहिँ विविध कारणले आउन सक्नु भएन। उहाँहरू यहाँ आइदिनु भएकोमा उहाँहरूलाई लाल सलाम अर्पण गर्दै म चाहिँ बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद उत्कृष्टज्यू। आजको यो नयाँ सामाजिक सोचको लागि सुदृढ लोकतन्त्र, सामाजिक सुरक्षा, मर्यादित रोजगारी सहितको अर्थतन्त्र भन्ने मूल नाराका साथ आज हामीले मे दिवस मनाउन लागिरहेका छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र उपप्रमुखज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीमा मेरो तर्फदेखि र सैनामैना नगरपालिकाको तर्फदेखि यहाँहरूलाई न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। मैले केही पनि भन्दिनँ, हाम्रो प्रमुख अतिथि कमल दाईले धेरै कुरा भनिसक्नु भएको छ। उहाँले भनेका कुरामा केही कुराहरू हामीले पालिकाले गरेका छौँ। यो म दोस्रो पटकको प्रमुख भएको हुनाले योभन्दा अगाडि हामी एउटै पार्टीको मेयर भएको भएर त्यसमा के श्रमिकको बारेमा के हामीले गरेका छौँ भने अहिले त्यस्तो भएको छैन, तर पनि हामीले त्यसलाई निरन्तरता दिइरहेका छौँ। सर्वप्रथम त मलाई यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा बोलाएर हाम्रो नगरपालिकाले गरेका श्रमिककोमा गरेका केही कामहरूको बारेमा भनिदिनको लागि उपस्थित गराइदिनु भयो, यो कार्यक्रममा सहभागी गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो नगरपालिकाले भन्न त कमल दाइले धेरै कुरा भन्नुभएको छ, भने जस्तै जति हामीले कुरा गर्छौँ त्यति भनेको कुरा व्यवहारमा लागू भइदियो भने त धेरै राम्रो हुन्थ्यो होइन। तर पनि हामीले के के कुराहरू लागू गरेका छौँ। लागू गर्नको निम्ति सबभन्दा पहिला त आवाज त हामीहरूले आफ्नो आवाजहरू, दुःख पीडा त हामीले पोख्नै पर्ने हुन्छ, सङ्गठित हुनै पर्ने हुन्छ, आवाजहरू उठाइराख्नु पर्ने हुन्छ। तर पनि सबभन्दा पहिला त हाम्रो देशको सरकार, सबभन्दा पहिला सरकारको नीति के छ, सरकारको कार्यक्रम के छ, संविधानमा भएका कुराहरूलाई कतिको सरकारले लागू गरिरहेको छ, हामीले कतिको पालना गरिरहेका छौँ, त्यो बुझ्न अत्यन्त जरुरी छ भन्न चाहन्छु। र हामीले श्रमिकहरूले हाम्रो आफ्नो जिम्मेवारी र कर्तव्य कतिको हामीले पालना गरिरहेका छौँ त्यो पनि बुझ्न अत्यन्त जरुरी छ। हामी हाम्रो अधिकार मागिरहँदाखेरि हाम्रो जिम्मेवारी कर्तव्य के हो त, हामीले त्यो ठाउँमा जिम्मेवारी र कर्तव्य पुरा गरेका छौँ कि छैनौँ, त्यो पनि हामी बुझ्न अत्यन्त जरुरी छ। म नगरपालिकामा 74 सालदेखि आजसम्म छु। धेरै कुराहरू श्रमिकहरूको बारेमा धेरै कुरा बुझेको छु। त्यसमा लोकसेवा आयोग पास गरेर आएका श्रमिकहरू र लोकसेवा नदिएर करारमा आएका हामीले राखेका कर्मचारीहरूमा धेरै भिन्नता छ। लोकसेवा दिएर आएका कर्मचारीहरूको उहाँले आफ्नो तरिकाको कुरा गर्नुहुन्छ भने लोकसेवा नदिएर त्यही परीक्षा लिएर आएका कर्मचारीहरूमा उहाँहरूको आफ्नै दुःख सोच, आफ्ना गुनासाहरू छन्। यो धेरै भिन्नता छ। यसलाई हामीले कसरी हो हामी स्थानीय सरकारले धेरै मिलाउने कोसिस गरिरहेका छौँ भन्न चाहन्छु। र हामीले यो सामाजिक सुरक्षा को बारेमा 78 सालदेखि हामीले हाम्रो श्रमिकहरूलाई, हाम्रो कर्मचारीहरूलाई, करारमा भएका कर्मचारीहरूलाई दिइआइरहेका छौँ। 78 सालमा हामीले सुरुवात गऱ्यौँ र अहिले आएर फेरि अर्को पटकको उपप्रमुख हुँदाखेरि त्यही भित्रका कर्मचारीहरूले यो दिन हुन्न, यो सामाजिक सुरक्षा भत्ता दिन, सुरक्षा कोष दिन हुन्न, धेरै पैसा गयो, यस्तो भयो उस्तो भयो नै भन्दा रहेछन् के। यति विरोध भयो, यति विरोध भयो, कोहीले भन्ने त्यो सामाजिक सुरक्षा भत्ता दिन हुन्न भन्ने त्यही कर्मचारी छन्। कोहीले भन्ने लौ न म्याडम, हाम्रो सामाजिक सुरक्षा हामीले खाइपाइआएको, अब काट्न लायक के गर्ने होला भन्ने कति दोधारमा पर्यो। एकदम मिलाउँदा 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 कराउँदा कराउँदा बल्ल बल्ल निरन्तरता त्यो सामाजिक सुरक्षालाई निरन्तरता हामीले दिइरहेका छौँ। अब काट्न पाइँदैन हामीले भनेका छौँ। र अहिले फेरि नेपाल सरकारले पनि पत्राचार गरिसकेर दिन हुन्छ, यो काट्न पाइँदैन, अनिवार्य गर्नुपर्छ भन्ने कुरो पनि आइसकेपछि त्यो लागू गर्नलाई एकदम मलाई सजिलो भयो र हामीले त्यो काम गरिरहेका छौँ। र यो अन्य निर्माण क्षेत्रका श्रमिकहरूलाई सङ्गठित गर्न सकिएको अवस्था छैन। अब नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको पारिश्रमिक दिनपर्छ भन्ने कुरो त हामीले गरिरहेका छौँ, तर पनि निर्माण क्षेत्रमा भएका, अन्य क्षेत्रमा भएका के अरे साथीहरू सङ्गठित हुन सक्नु भएको छैन। त्यसलाई कसरी हामीले सङ्गठित गर्न अत्यन्त जरुरी छ। यदि सङ्गठित भएर आउनुभयो भने हामीले उहाँहरूका कुराहरूलाई सुन्ने र काम गर्ने हामी गर्छौँ भन्न चाहन्छु। र मैले धेरै कुरा नभनिकन यो कार्यक्रममा मलाई बोलाइदिनु भयो। मैले हाम्रो कमल दाईको धेरै कुरा सुन्न पाएँ, मलाई खुसी लाग्छ, किनभने मैले जीवनमा धेरै पहिला, धेरै अगाडि कृषि मजदुरको फाट्मा जिल्ला सचिवको रूपमा काम गरेको थिएँ। जीवनमा धेरै वर्ष मैले काम गरेँ। त्यसपछि पछि आएर पार्टीको जिल्लातिर गइयो, पार्टीको जिल्लातिर नेमासङ्घतिर गइयो, त्यसपछि यता जिफनतिर अलि कम कम हुन थालियो र उपप्रमुख भइसकेपछि फेरि आउन भएन, भन्नाले आउन सकिएन र जिफनबाट पनि हामीलाई यो कार्यक्रममा बोलाइराख्नु भएको छ। मलाई पहिलो पटक उपप्रमुख हुँदाखेरि जिफनले, केन्द्रीय सङ्घले मलाई सम्मान गर्नुभएको थियो। त्यो बेला म काठमाडौँ पनि गएको थिएँ, मलाई खुसी लागेको थियो। जे भए पनि सुरुवात मैले कृषि मजदुरबाट नै, जिफनबाट नै मेरो सामाजिक अभियान सुरु गरेको थिएँ भन्न चाहन्छु। र यो कार्यक्रममा मलाई बोलाइदिनु भयो र मैले के के गरेका कुराहरूलाई भन्ने मौका दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद सहित यो मई दिवसको पनि धेरै धेरै शुभकामना सहित मेरा भनाइ अन्त गर्छु। हस्त, धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चासीन सम्पूर्ण अतिथिगण, कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण महानुभावज्यूहरू, सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर धेरै भन्न पर्ने कुरा केही छैन। फेरि पनि प्रमुख अतिथि कमल गौतमज्यूले केही विषयहरू राख्नु भएको छ, त्यो विषयमा मात्रै मैले सरसर्ती केही कुराहरू राख्न चाहन्छु। विशेष गरेर श्रमिकहरूलाई हामीले सम्मान गर्नुपर्छ। बिना श्रमिकको कुनै पनि विकास हुँदैन भन्ने कुरा हामी सबै जानकार छौँ। त्यसले गर्दा यहाँहरू को श्रमको म सम्मान गर्न चाहन्छु र केही विषयहरू उठेको छ। विशेष गरेर चार पाँचवटा बुँदाहरूमा मैले केही कुरा राख्न चाहन्छु। कमलजीले राख्नु भएको कुरामा हुन त त्योभन्दा बाहिर चाहिँ जान उचित लागेन, किनभने पहिल्यै पनि त्यही किसिमको कुरा आएको छ कि प्रमुख अतिथिले जुन कुरा राख्नुहुन्छ त्यही विषयमा चाहिँ उपप्रमुखहरूले आफ्नो विचार राख्नुहुनेछ भन्ने कुरा भएको हुनाले म त्यही विषयमा प्रवेश गर्न चाहन्छु। धेरै कुराहरू राख्नुभएको छ, हामीले गर्न सक्ने कुरा आफ्नो मागहरू पनि राख्नुभएको छ, तर कतिपय कुराहरू सङ्घीय नीतिका कारणले पनि त्यो सम्बोधनहरू नभएका कुरा पनि छ। बाल श्रम हुनु हुँदैन भन्ने कुरा राख्नु भएको छ। यद्यपि तिलोत्तमा नगरपालिका बाल मैत्री स्थानीय शासन घोषणा भइसकेको पालिका हो, त्यहाँ त सम्भवै छैन, बाल श्रम चाहिँ त्यहाँ हुँदैन। सबै टोलहरूमा, वडामा यो नगर बाल सञ्जाल पनि गठन छ, वडामा वडा बाल सञ्जाल गठन छ। सबै त्यहाँ चाहिँ आफ्नो आफ्नो काम कारबाहीहरू अगाडि बढाउनु भएको छ। त्यहाँ बाल श्रम सबै अनुगमन गरेर त्यसपछि घोषणा भएको कुरा हो। त्यसले गर्दा त्यहाँ चाहिँ हाम्रो पालिकामा त्यो भएको छैन। अर्को कुरा सरसफाइले समान न्यूनतम ज्याला पाएनन् भन्ने कुरा गर्नुभएको छ। यद्यपि हाम्रो नगरपालिकामा पनि अलिकति त्यस्तो कुरा चाहिँ देखिएको थियो। मैले थाहा पाएपछि मैले तुरुन्त यो किन यस्तो भयो, यो तुरुन्त न्यूनतम ज्याला जति राज्यले तोकेको छ त्यो तुरुन्त कार्यान्वयन गर्न पर्यो, यो हुँदै हुन्न भनेर मैले नै कुरा राखेर त्यसलाई चाहिँ कार्यान्वयन गरिएको छ। अर्को कुरा मैले पटक पटक भन्ने गरेको छु कि समान कामको समान ज्याला, यदि कहीँ त्यस्तो पाएको कसैले छैन भने तुरुन्त नगरपालिकामा मसँग निवेदन आउन पर्यो। मलाई तुरुन्त तपाईहरूले निवेदन दिनुहोस्, मैले तुरुन्तै त्यो कारबाहीलाई अगाडि बढाउँछु भनेर पटक पटक हरेक कार्यक्रममा, हरेक कार्यक्रममा, हरेक ठाउँमा चाहिँ यो भन्ने गरेको छु। तर अहिलेसम्म मैले चाहिँ ज्याला कम पाएँ भनेर कोही पनि व्यक्ति चाहिँ मसँग आउनु भएको छैन। यदि कहीँ कतै त्यस्तो तपाईहरूसँग आएको छ भने मसँग चाहिँ पठाइदिनु होला भनेर मैले चाहिँ यहाँ आग्रह गर्न चाहे। अर्को कुरा के छ भन्दा सामाजिक सुरक्षा कोषको कुरा पनि गर्नुभएको छ। यो अलिकति जटिल विषय छ। जटिल भन्नाले पनि हामी जनप्रतिनिधिले चाहेर पनि त्यो कार्यान्वयन गर्न नसकिदो रहेछ। यो प्रशासनिक कुरा हो। प्रशासनिक कुरा भएको हुनाले जबसम्म प्रशासन त्यो विषयमा गम्भीर भएन, उसले चाहिँ चाहेन भने त्यो नसकिदो रहेछ। पटक पटक हाम्रो नगरपालिकामा पनि यो कर्मचारीहरूलाई, निजामती कर्मचारीहरूलाई चाहिँ केही चाहिँ उहाँलाई थप भत्ताको व्यवस्था गर्न पर्यो भनेर निर्णय गरेका थियौँ। तर हामी जनप्रतिनिधिले कार्यपालिकाले पास गरिसकेको कुरा पनि अहिलेसम्म कार्यान्वयन भएको छैन, प्रशासनले कार्यान्वयन गर्दैन। अर्को करारको कर्मचारीलाई यो सामाजिक सुरक्षा कोष चाहिँ यो चाहिँ उपलब्ध गराउने भनेर त्यो सहमति भएको कुरा छ, तर प्रशासन मौन बस्छ। भनेपछि हामीले नचाहेको होइन, किनभने हामी त्यही फिल्डबाट आएको हो। हामी श्रमिकको पक्षमा हामी छौँ, हामी त्यही फिल्डबाट आएको हो। हामी समाजवादको आधार तयार गर्न चाहन्छौँ, बनाउन चाहन्छौँ, तर हामीले चाहेर पनि नहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले यहाँहरूको माझमा राख्न चाहन्छु। विशेष गरेर स्वयंसेविकाहरूको कुरा पनि छ, धेरै गुनासाहरू थियो। पछि हामी निर्वाचित भएर आइसकेपछि धेरै हाम्रो नगरपालिकामा हामीले सुधार गरेका छौँ। विभिन्न माध्यमबाट सिधै चाहिँ उहाँहरूलाई दिन नमिले पनि विभिन्न किसिमको माध्यमबाट पनि हामीले सम्बोधन गर्ने गरेका छौँ। हाम्रो स्वयंसेविकाहरूलाई हामीले सम्मान गरेका छौँ। म असाध्यै उहाँहरूको कामको मैले प्रशंसा गर्छु हरेक कार्यक्रममा कि स्वयंसेविकाहरूकै कारणले यो मातृ शिशु दर चाहिँ मृत्यु दर न्यूनीकरण भएको छ। सबैले चाहिँ महिलाहरूले सुविधा पाउनु भएको छ, सेवा पाउनु भएको छ भन्ने कुरा हरेक कार्यक्रममा मैले सम्मान गर्छु, प्रशंसा गर्छु। त्यसले गर्दा उहाँहरूलाई दिन हुन्न भन्ने पक्षमा चाहिँ म छैन। सदैव उहाँहरूलाई खुसी बनाउनु पर्छ भनेर नै मैले चाहिँ भन्ने गरेको छु। र अर्को कुरा यहाँ विषय उठेको थियो, म सरस्वती चाहिँ त्यही विषयमा जाँदै थिएँ। यो भूमिहीनको विषय पनि यहाँ कुरा उठेको छ। भूमिहीनको विषयमा पनि यो पूर्जा पाउने कुरा, त्यसपछि भूमिहीनहरूले चाहिँ जग्गा पाउने कुरा पनि छ। तर हाम्रो जुन अधिकार क्षेत्र हो, पालिकाले हामीले सिफारिस गर्ने हो। भूमि आयोग छ, उसले पूर्जा दिने, त्यो राज्यको समस्या हो, राज्यले व्यवस्थापन गर्ने हो, सङ्घीय सरकारको त्यो क्षेत्राधिकार पर्छ। हामीले हाम्रो तहबाट प्रत्येक वडा वडामा गएर नाप्ने कुरा, जग्गा नाप्ने कुरा, त्यसपछि त्यहाँ चाहिँ फारमहरू भर्ने कुरा, त्यसपछि सिफारिस गर्ने कुरा हामी सबैले चाहिँ सिद्धाएका छौँ। यद्यपि भूमि आयोगबाट न्यून कर्मचारी, त्यसपछि नाप्ने मेसिनहरू पनि कम हुँदा तिलोत्तमा नगरपालिकाले आफै अमिनहरू भर्ना गरेर हामी आफैले मेसिनहरू खरिद गरेर पनि यो छिटो जनतालाई चाहिँ यो दिन पाए हुन्थ्यो, यो टुङ्गाउन पाए हुन्थ्यो भनेर हामीले धेरै खर्च गरेका छौँ। तर हाम्रो अधिकार क्षेत्र छैन। हामीले सिफारिस गर्ने कुराहरू, नाप्ने कुराहरू, त्यहाँको डकुमेन्ट मिलाउने कुराहरू हामीले सबै चाहिँ गरेका छौँ। यो हाम्रो अधिकार क्षेत्रभित्र नपरेका कुराहरू हामीले गर्न सक्दैनौँ, तर पनि हामीले ताकेता चाहिँ गरिराखेका छौँ भन्ने कुरा चाहिँ मैले जानकारी गराउन चाहन्छु। र विशेष गरेर यो श्रम डेस्कको, श्रमिकको डेस्क पनि खडा गर्न पर्यो भन्ने कुरा चाहिँ गर्नु आएको छ। यो विषयमा हामी छलफल गरेर कसरी जाने भन्ने विषयमा हामी छलफल गरेर यसलाई गर्न सकिन्छ। हामी चाहिँ त्यसको लागि पनि तयार छौँ। फेरि पनि यहाँहरूले राखेका कुराहरू जति पनि यहाँहरूको माग छ, हामीले हाम्रो अधिकार क्षेत्रभित्र रहेका कुराहरूलाई हामी कार्यान्वयन गर्नको लागि हामी प्रतिबद्ध छौँ। म प्रतिबद्धता पनि जनाउन चाहन्छु र हाम्रो अधिकार क्षेत्रभित्र नपरेका कुराहरू जुन यहाँहरूको जुन मागहरू छ त्यसलाई चाहिँ हामी सम्बोधन गर्न हाम्रो अधिकार क्षेत्रभित्रै छैन त हामीले गर्नै सक्दैनौँ। त्यस्तालाई त हामीले गर्ने कुरा नै भएन, आएन। त्यसले गर्दाखेरिमा तपाईँहरूसँगै हामी जनप्रतिनिधिहरू तपाईँहरूसँगै छौँ। फेरि पनि श्रमिकहरूले उचित ज्याला, उहाँहरूको सुरक्षाका कुराहरू सबै चाहिँ ग्यारेन्टी हुन पर्छ र पालिकाले हाम्रो तर्फबाट हामी गर्न चाहिँ तयार छौँ हाम्रो अधिकार क्षेत्रभित्र। यद्यपि हामीले धेरै विगतका दिनभन्दा हामीले धेरै चाहिँ सुधार गरेका छौँ, धेरै राम्रो गरेका छौँ। फेरि पनि बाँकी रहेका कुराहरू पनि आगामी दिनमा हामी सहकार्य समन्वय गरेर त्यसलाई चाहिँ कार्यान्वयन गर्नेछौँ भन्ने कुराको मैले प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यो दिवसको अवसरमा म सम्पूर्ण मजदुर श्रमिकहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई आयोजकले चाहिँ यहाँ बोलाएर केही कुरा राख्ने अवसर दिनुभएको छ। म आयोजकप्रति आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद सञ्चालक मित्र। आज मे दिवस, मजदुरहरूको दिवसको दिन। बिहानको प्रभात फेरीबाट हामी सभामा परिणत भएका छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, नेकपा एमाले केन्द्रीय कमिटिका सदस्य, जीफ्रन्ट राष्ट्रिय कमिटिका उपाध्यक्ष, मजदुर नेता आदरणीय कमल गौतमज्यू, मञ्चमा आसीन तिलोत्तमा नगरपालिका, सैनामैना नगरपालिकाका उपप्रमुखज्यूहरू, मजदुर आन्दोलनसित सम्बन्धित विभिन्न विधाबाट कारखानामा काम गर्ने मजदुर, ब्युटिसियन मजदुरहरू, विभिन्न विधामा काम गर्ने मजदुर साथीहरू सबैप्रति म बुटवल उपमहानगरपालिकाको तर्फबाट र मेरो तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आज यो मे दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। सुख समृद्धिको पनि म कामना गर्न चाहन्छु र हाम्रो पालिकामा, हाम्रो देशमा, हाम्रो प्रदेशमा कुनै पनि मजदुरहरूलाई अन्याय सहन नपरोस्, यो पनि म शुभकामना दिन चाहन्छु। म आइरहँदा कमलजीले आफ्ना भनाइहरू राख्दै हुनुहुन्थ्यो। आधा आधी कुरा मैले सुने, आधा आधा सुन्न सकिनँ।
बुटोलकै मान्छे पनि ढिला आयो भन्ने पर्छ होला। म राति 11:30 बजे आमा अलि सिरियस भएर कालिकानगर, ज्योतिनगरबाट कालिकानगर पुगेर आमालाई गाडी खोजेर हस्पिटल ल्याएर भर्ना गरेर रातभरि आमासँग बसेर बिहानै कमलजीलाई फोन गरेँ, बिदा दिनुहुन्थ्यो कि भनेर। होइन तपाईँ 9:30सम्म भए पनि आउनु भनेपछि फेरि आमालाई कुर्ने मान्छे भाइ बहिनी बोलाएर अनि घर गएर नुहाइधुवाइ गरेर फ्रेस भएर यहाँ उपस्थित भएको छु। त्यो कारणले चाहिँ ढिला भएको है, सबैले चाहिँ बुझिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। म पनि एउटा मजदुर आन्दोलनबाट आएको, महिला आन्दोलनबाटै आएको र मजदुरहरूको पीडासित म पनि आउँछु त निकै नजिक छु भन्ने मलाई लाग्छ। धेरै वर्ष पछाडि आज चाहिँ कमलजीले निम्तो दिनुभयो। मलाई लाग्छ अहिले पनि म जीफन्टको सदस्यका साधारण सदस्यताका रूपमा छु भन्ने म आफूलाई लाग्छ र मैले धेरै वर्षको नवीकरण गरेको छु भन्ने पनि लाग्छ। कमलजीले बोलाउँदा बित्तिकै म मे दिवसको दिन जानुपर्छ, एउटा पार्टीगत हिसाबले नेताको हिसाबले पुग्नुपर्छ भने अर्को उपप्रमुखका हिसाबले म जानुपर्छ भन्ने लागेर सिरियस आमालाई बेडमा छोडेर पनि म तपाईँहरूको बिचमा आएको छु। धेरै कुराहरू उठेका छन्। हिजो जीफन्ड गठन नहुँदैको मजदुरको अवस्था, आज जीफन्ड गठन भइसकेपछिको मजदुरको अवस्था र हामीले गर्नुपर्ने कामहरूका बारेमा थोरै मैले बताउन चाहन्छु। कुनै पनि मजदुरलाई हामीले न्यूनतम पारिश्रमिक दिनैपर्छ। सरकारले तोकेको केही महिना पछाडि 15,500 थियो, अहिले 17,300 पुगेको छ। त्यो हामी दिनुपर्छ। 8 घन्टा काम गर्नेलाई 4 घन्टा काम गर्यो भने के हुन्छ भन्ने चाहिँ छैन है। फेरि यसरी हामी क्लियर हुनुपर्छ। 4 घन्टा काम गरेको छ तैँले 17,500 दिनुपर्छ भनेर हामीले दबाब दिनु हुँदैन। 8 घन्टा काम गरेको छ भने 17,300 देऊ भन्नुपर्छ। 17,300 दिन सक्दैन भने कति सक्छौ भन्ने सबैको परिस्थिति हुन्छ। त्यसले गर्दाखेरि नगरपालिकासित जोडिएका कुराहरू धेरै आए। म पार्टी कामको सिलसिलामा लुम्बिनी सांस्कृतिक नगरपालिकामा गएँ। त्यहाँ जाँदाखेरि होटेलमा सानो बाबुले काम गरेको देखेँ। मजदुर सेक्टरमा काम नगरेको भए मलाई लाग्छ म त्यो ठाउँमा पुग्ने थिइनँ जस्तो लाग्छ। त्यो सानो बाबुले काम गर्दा बाबुलाई बोलाएँ, आऊ बाबु यता भनेर बोलाएँ। कति वर्ष भयो भनेको त्यो बाबु आत्तिएर 16 वर्ष भने क्या। किन भन्दा त्यही खालको स्कुलिङ छ नि त अहिले सानो बच्चाहरू कजाउँदाखेरि त्यही खालको स्कुलिङ छ र 16 वर्ष भएँ। कसले भने बाबु? मालिकहरूले भन्दा अझै सोधेँ मैले। सोद्धाखेरि मेरो घरमा आमा अपाङ्ग हुनुहुन्छ, बुवा आँखा देख्नुहुन्न, अनि मैले अहिले काम गरिनँ भने घरमा चामल पठाउने पैसा हुँदैन, मलाई बाध्यता छ भने। हामी त सुनेका थियौँ त, हामी भर्खरै कम्युनिस्ट पार्टीमा लाग्दाखेरि सबै मलाई चोर भन्छन्, तिमी पनि भन्छौ, तर किन चोर भइस् भनी सोध्दैनौ। बाध्यताले मान्छेलाई उमेर बढाएर पनि काम गर्ने बाध्यता पेटले गर्दा भएको छ। बुटोलको मात्रै सोच हाम्रो हुन हुँदैन, बुटोलको मात्रै पालिका हेरेर हामीलाई पुग्दैन, हामी देशभरि हेर्ने मान्छे हो। त्यसले गर्दा लुम्बिनी सांस्कृतिक नगरपालिकामा पुग्दा पनि बच्चाहरूलाई बोलाएर सोध्छु। कुनै होटलमा जाँदा सानो बच्चा आयो भने बाबु कति वर्ष भयो, नानी कति वर्ष भयो, कति तलब पाउँछौ भनेर सोध्छु। हाम्रो चासोको विषय हो यो। हामी त्यही आन्दोलनबाट आएको हुनाले त्यो चासोको विषय हो। अब मानवीय विकासका कुराहरू र श्रमिकका कुराहरूलाई मैले हाम्रो नगरपालिकामा गरेका कुराहरू केही जोड्न चाहन्छु। केही कुराहरू परिस्थितिले अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ। हामीले काम गरिरहँदा, चुनाव भइरहँदा हिजो बहुमत चलाएको अवस्था र आज अल्पमतमा परेको अवस्था यो सबैले बुझ्न जरुरी हुने रहेछ। काम गर्न जहाँ पनि बहुमतले पास गर्ने हो नि, निर्णायक भूमिका बहुमतको हुन्छ नि, यो कुरा हामीले बुझ्नुपर्छ। यहाँ बुझाइ के देखिरहेको छु भन्दाखेरि उपप्रमुख, प्रमुख भन्दा त उपप्रमुख एकदमै शक्तिशाली छ भन्नुहुन्छ कोही कोही साथीहरूले के, त्यहाँबाट गलत बुझ्नुभयो भन्छु मैले। हामीलाई तिनवटा चारवटा कुरा मात्रै संविधानले तोकेर दिएको छ उपप्रमुखहरूलाई। बजार अनुगमन, न्यायिक समिति लगायतका कामहरू हामीलाई दुईटा तिनवटा कामहरू तोकेर दिएको छ। त्यतिमा हामी रहे पनि हामीले हाम्रो काम पुर्याउन सक्छौँ, तर त्यतिले पुग्दैन, त्यतिले हामीलाई पुग्दैन। र हाम्रो नगरपालिकाभित्र मानवीय विकासका लागि यो वर्ष यहाँहरूले सुन्नुभयो होला, एउटा श्रमसित जोडिएको मान्छे त्यहाँ गयो भने श्रमिकको मर्का बुझ्छ, गरिबको मर्का बुझ्छ। यो वर्ष हामीले अन्तर्राष्ट्रिय महिला दिवस पारेर मकै पोल्ने आमाहरूलाई सम्मान गर्यौँ। थाहा पाउनुभयो होला नि, भएको राम्रो कुरालाई पनि तपाईँहरूले भाषण गर्दा भनिदिनु होला। त्यो श्रम गर्ने मान्छे त्यहाँ पुग्यो, त्यहाँ महिला दिदीबहिनीहरूले सम्मान पाए, जनै 5000का दरले हामी सम्मान गऱ्यौँ। मकै पोलेर बेच्नेहरूको लागि त 5000 रुपियाँ त धेरै हो त, होइन र? 30 जना मकै पोल्नेलाई सम्मान गऱ्यौँ भने 30 जना जङ्गलको सालको पात जो बाघ भालु हरिणसित लडेर सालको पात टिपेर लिएर आएर बेच्नेहरूका लागि पनि 30 जनालाई हामीले सम्मान गऱ्यौँ जनै 5000 दिएर। अनि यो मानवीय विकास हो कि होइन? यसलाई हामीले मानवीय विकास भन्नुपर्छ। तल्लो स्तरको जनतालाई नउठाएसम्म, तल्लो वर्गको मान्छेलाई नउठाएसम्म नगरपालिकाले अरबौँको बजेट लगाए पनि विकास देखिँदैन। त्यही भएर यो वर्ष विकास र बाटोघाटो, खानेपानी र मानवीय विकासमा हामी बराबरी बजेट लगाउने भनेर कुरा गरेका छौँ। त्यही अनुरूप यी कुराहरू अनि 20 जना महिलाहरूलाई कालीगढको तालिम दिइरहेका छौँ, जो कि कालीगढ इन्डियाबाट ल्याउनु पर्छ सुनका गहनाहरू, चाँदीका गहना बनाउनका लागि। महिलाहरूलाई सुनका गहना बनाउन, श्रममा जोडिनका लागि महिलाहरूलाई पनि तालिम दिइरहेका छौँ। यो मानवीय विकास हो। स्वयंसेविकाको कुराहरू उठाउनु भयो। म आफू बुटवल उपमहानगरपालिकाको स्वयंसेविकाको अध्यक्ष, यहाँ 3 जना मात्रै देखाएको छु मैले, अरू ड्रेस नलाएको भएर मैले 3 जना देखेँ है। अनि यो यहाँको स्वयंसेविकाहरू कहाँ हुनुहुन्थ्यो कति बेला? यो देशको आन्दोलन कसले उठाएको? अहिले स्वयंसेविकाहरूलाई दिने सुविधा दिन नपाउँदा पक्कै पनि मेरो मन दुखेको छ। तर म हिजो कमलजीले मलाई निम्तो गरिसकेपछि हिजो स्वास्थ्य शाखाको इन्चार्जलाई बोलाएर म आधी घन्टा वार्ता गरेको छु र अब म्याडम तपाईँले भनेका कुरा लागू गर्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने गराएर म उठेर भोलि मैले यो कुरा भाषण गर्छु भनेर आएको छु म आउँदाखेरि, होइन? अनि अब कुन कुन कुराहरू पर्छ त्यसमा, किन भन्दा सबै कुरा मेयर साहबसित जोडिँदैन, सबै आफ्ना शाखाहरू हुन्छन्, शाखासित जोडिएको हुन्छ। स्वास्थ्य शाखाको इन्चार्ज बोलाएर म कुरा गरेको छु। अब कुनै पालिकाले 3 लाख रुपियाँ दिनुभएको छ अरे निस्किँदाखेरि, कुनै पालिकाले 50,000 51,000 दिनुभएको छ। सबै आफ्नो आफ्नो पालिका, पालिकाको क्षमता, पालिकाको स्वयंसेविकाको सङ्ख्या यी हेरेर दिने कुराहरू हुँदो रहेछन्। त्यो कुरा पनि हिजो म धेरै बेर बसेर मैले चाहिँ बुझेँ। मैले आफूले आन्दोलन गरेर उठाएर यहाँसम्म पुर्याएको स्वयंसेविकाहरूलाई मेरो खोल्तीबाट जाने त होइन, दिन पाउँदा त म पनि खुसी हुन्छु, मलाई पनि साथीहरूले सम्मान गर्नुहुन्छ भन्ने म आफूलाई लाग्छ। र ती कुराहरू त्यति धेरै मनमा चाहिँ नलिदिनु होला। म आफू आन्तरिक रूपमा लडाइँ लडिरहेको छु, जसरी सुकै लडेर मात्रै हुन्न, किन भन्दा यहाँहरूका पवित्र हातले मतदान गरेर पठाएको 2 वर्ष भयो, हामीलाई जिताएर पठाउनु भयो। त्यहाँ एउटा स्वयंसेविकाको पाटो मात्रै लिएर पनि हुन्न, नगरभरिका नागरिकहरूको बाल बच्चा सुत्केरी वृद्धदेखि लिएर सबैको जिम्मेवारी नगरपालिकाले लिनुपर्छ। ती सबैलाई हामीले समेटेर लिएर जानुपर्छ। यो लडाइँमा मेरो प्रतिबद्धता छ, म लडिराखेको छु। म आफैलाई मुद्दा परेको छ, म आफूले नेतृत्व गरेको संस्थामा म आफैलाई स्वयंसेविकाले मुद्दा दिइरहेको अवस्था छ। ब्युटिसियनहरूले यति हल्ला गर्न कि झैँ राम्रा राम्रा मान्छेहरूले है। अनि स्वयंसेविकाहरू यो कुरामा चिन्ता नलिनु होला। अरू सामाजिक सुरक्षा कोषको कुराहरू छ, करारका कर्मचारीहरूमा लागू भइसकेको छ। त्यसमा पनि के रहेछ भन्दा कर्मचारीहरू स्वेच्छाले गर्न पाउने रहेछ। होइन, मैले 1000 रुपियाँ म जम्मा गर्छु, 1000 रुपियाँ नगरपालिकाले दिन्छ भनेर गर्न सक्यो भने हामी गरिदिन सक्छौँ, त्यो निर्णय गरिसकेका छौँ। र सफाइ मजदुरको कुरा गर्नुभयो कि कमलजीले, त्यसका बारेमा मैले बुझ्नेछु। सफाइ मजदुरहरू हामी आइसकेपछि मलाई लाग्छ सफाई मजदुरहरूलाई त्यतिको माया कसैले पनि गर्दैन कि जस्तो लाग्छ र सफाई मजदुरहरू हामीसित निकै नजिक हुनुहुन्छ। डेली वेजेसकाहरूका लागि छुट्टै तलब हुन्छ, करारका लागि छुट्टै हुन्छ, थाईका लागि छुट्टै हुन्छ। अब थाईले जति हामीले पनि खान पाउनुपर्छ भनेर भन्यो भने कुरा मिल्दैन, कानुन पनि मिल्दैन, सबै कुरा बाजिन्छ। यो कुरा हामी सबैले बुझ्नुपर्ने हुन्छ। अब डेली वेजेसका कर्मचारीहरूलाई आवश्यकता पर्दाखेरि करारमा लैजान सकिन्छ, थाई गराउन हामीले अहिले भर्खर सकिँदैन। लोकसेवाले मागेपछि दिएर परीक्षा दिएर पास भएर बल्ल आउने कुरा हुन्छ। त्यो सबै नगरपालिकाले गर्न चाहिँ सक्दैन। हामीलाई धेरै कानुनले बाँधेको हुने रहेछ। के छ, 5 वर्षका लागि आउने त हो हामी काम गर्न। 5 वर्ष आउँदाखेरि सबैलाई दिएर खुसी बनाउन पाए हुँदो जस्तो त हुन्छ त। अस्ति हाम्रो रिन्की राणाले मलाई बोलाउनु भयो, रिन्जी कि रिन्की रिन्जी, उहाँले बोलाउनु भयो मलाई, म्याडम तपाईँ प्रमुख अतिथि हुन आउनु न, हाम्रो साइकल यात्रा छ जितगढी टु रानीमहल भनेर आउनुभयो। त्यहाँ आएँ, प्रमुख अतिथि भएँ, भाषण गरेँ। त्यसपछि हामीलाई यत्रो साइकल यात्रा गर्दैछौँ, यति धेरै मान्छेले, नगरपालिकाले आर्थिक सहयोग के गर्छ भनेर भन्नुभयो। अनि म फर्केर जाने बित्तिकै त्यही दिनमा कार्यपालिकाको बैठक थियो संयोगले, मैले कुरा राखेँ, ल तपाईँहरूलाई उहाँहरूलाई चाहिँ 1 लाख रुपियाँ दिने भनेर हामी पास गऱ्यौँ। यो मजदुरसितको, यो हाम्रा साथीहरूसितको सामिम्यता भएर मात्रै हामीले ती निर्णयहरू गरेको हो। धेरै साथीहरूलाई आर्थिक सहयोगदेखि लिएर त्यहाँ आउनेलाई मैले मेयर साहबसित भनेको छु, त्यहाँ आउनेलाई रित्तो पठाउनु चाहिँ होइन। तपाईँ हामीलाई चुनेर पठाएका हुन्, जिताएर पठाएका हुन्। हामीले हो जनताको निर्णय चाहिँ फरक फरक पार्टीलाई दिए, प्रमुख काङ्ग्रेसलाई दिए, उपप्रमुख एमालेलाई दिए, तर पनि विकास त सबैको एउटै हो त, मानवीय विकास सबको एउटै हो नि त। त्यहाँ राजनीति गर्नु त होइन, त्यहाँ गएर नेकपा एमालेको पार्टी कार्यालय खोल्ने पनि होइन, काङ्ग्रेसको पार्टी कार्यालय खोल्ने पनि होइन नि त। त्यहाँ त जति जनता आउने हो त्यति जनतालाई सुविधा दिने गरी हामीले काम गर्ने हो भनेर हामीले त्यो खालको मानसिकता बनाएर अघि बढेका छौँ। बाल क्लबहरूका कुराहरू छन्, बाल क्लब गठन भइसकेको छ, अन्य जनजातिका क्लबहरू के अरे सङ्गठनहरू पनि गठन भइसकेका छन् भनेदेखि बुटवल उपमहानगरपालिकाले त्यति साह्रो मजदुरहरूलाई केही पनि नदिने गरी त्यस्तो निर्णय गरेको छ भन्ने मलाई लाग्दैन। त्यस्तो छ भने यहाँहरू सबै तरिकाले आइदिनुहोस् नगरपालिकामा, आफ्ना मागहरू लिएर आउनु, सकेको सम्बोधन नगरपालिकाले गर्छ। कसैलाई पनि खाली हात नपठाएपछि त तपाईँहरू आउनुभयो भने पनि सम्बोधन हुन्छ। अर्को कुरा, जीफन्डको नाममा माग्न आउनुभयो भने फेरि हुँदैन है। जीफन्डको नाममा आर्थिक सहयोग माग्न आउनुभयो भने हुँदैन। किन भन्दा राजनीतिक पार्टीका जनवर्गीय सङ्गठनहरूलाई कुनै पनि पालिकाले दिएको छैन, हामीले पनि दिएका छैनौँ। अरू कुनै काम लिएर आउनुभयो भने थोरै धेरै टच गर्न चाहिँ सकिन्छ। किन भन्दा म मेरो पकेटबाट दिने होइन, आएका मान्छेलाई खुसी बनाएर पठाउनु त नेताको कर्तव्य हो, जनप्रतिनिधिको कर्तव्य हो नि त। त्यसो भएर मजदुर साथीहरू, तपाईँहरूको साथमा बुटवल उपमहानगरपालिका छ, म छु, म यहीँबाट आन्दोलित भएर आएको मान्छे हो। अनि तपाईँहरूकै साथमा भइन भने तपाईँहरूले नबोलाएपछि त म कसरी आउन सक्छु? आज बोलाउनु भयो, म त्यो सिकिस्त भएको आमा पनि छोडेर आएँ भनेपछि त माया रहेछ त, सङ्गठनप्रति जीफन्डप्रति माया रहेछ भने तपाईँहरू आफूलाई अप्ठ्यारो परेको बेला बुटवलवासीहरू, जो बुटवलवासी हुनुहुन्छ, अप्ठ्यारो परेको बेला बुटवल उपमहानगरपालिकालाई सम्झिनु होला, आउनु होला, आफ्ना मागहरू राख्नु होला। तपाईँहरूले जिताएर पठाउनु भएको छ, तपाईँको अभिभावकको हैसियतले हामीले त्यहाँ चाहिँ काम गर्छौँ। यही जुद्धजी हाम्रो प्रत्यक्ष यहीँ हुनुहुन्छ। उहाँको छोरा सिकिस्त बिरामी थिए, उहाँले धेरै हारगुहार गर्नुभएको थियो, के गर्न सकिन्छ त्यो गर्ने हो। उहाँ पनि प्रत्यक्ष हुनुहुन्छ, रिन्जी पनि प्रत्यक्ष हुनुहुन्छ भने यही दुईजना साथीहरू प्रत्यक्ष हुनुहुन्छ, अरू पनि कतै हुनुहुन्छ होला। र अन्त्यमा यो मे दिवसको सबैप्रति फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मजदुरहरूलाई कहीँ अन्याय हुन नपरोस्, अन्यायबाट पीडित भएर अगाडि बढ्न नपरोस्, यहाँहरूका सङ्घर्ष सधैँभरि अगाडि बढुन् मजदुरको साथमा। आज जनप्रतिनिधि छु, 3 वर्ष पछाडि जनप्रतिनिधि सकिन्छ, म पनि फर्केर आउने ठाउँ यही हो। सबैलाई साथ दिने गरी अगाडि बढ्ने प्रतिबद्धताका साथ मेरा भनाइलाई यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।
सावित्रा अर्यालज्यू। अब हाम्रो अन्तिम अन्तिम कार्यक्रम रहेको छ। नगर उपप्रमुख ज्यूलाई श्रम डेस्क कार्यविधि हस्तान्तरण कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि ज्यूबाट नगर प्रमुखहरूलाई श्रम डेस्क कार्यविधि हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म पनि कार्यक्रम सञ्चालक गङ्गाराम सुनारको तर्फदेखि आजको यस कार्यक्रममा सभ्य र भव्यको रूपमा सफल पार्नका निम्ति प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण उपस्थित श्रमिक साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म पनि यस कार्यक्रमबाट ओझेलमा पर्न चाहन्छु। हस् त, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालक जीफन्ड रूपन्देही जिल्ला कमिटीका सदस्य गङ्गाराम सुनारज्यूलाई। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस यस मे दिवसको उपलक्ष्यमा आयोजना गरेको यस भव्य कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा पाल्नुभएका बुटवल उपनगर महानगरपालिका कमिटी, उपमहानगरपालिका कमिटीका उपमेयरज्यू, त्यसै गरी तिलोत्तमा नगरपालिका कमिटी, तिलोत्तमा नगर कमिटीका उपमेयरज्यू र सैना मैना नगरपालिका कमिटीका नगरपालिका उपमेयरज्यू, उहाँहरूलाई हाम्रो कार्यक्रममा यो व्यस्त समयका बावजुद पनि यो कार्यक्रम सफल पार्न हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म आइदिनु भई हाम्रा प्रमुख अतिथिले राखेको हाम्रो जीफन्डको अवधारणा पत्र, श्रमिक र श्रमको पक्षमा राखेका कुराहरूलाई आफ्ना प्रतिबद्धता समेत जाहेर गर्नुभएकोमा जीफन्ड रूपन्देही जिल्ला कमिटी हार्दिक कृतज्ञता ज्ञापन गर्दछ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को कुरा, विशेष गरी प्रत्येक वर्ष हामीले मे दिवस मनाउँछौँ, अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँछौँ। हाम्रा समस्याहरू ज्यूको त्यो जस्ताको तस्तै रहेको छ। श्रमिकको पक्षमा बोलिदिने संस्था जीफन्ड त रहेको छ, तर तीन तहको सरकारले हामीले मागे अनुसारका हाम्रा अधिकार, हामीले मागे अनुसारको श्रम ऐनले व्यवस्था गरेको श्रम ज्याला र सुविधाहरू हामीले अझै पनि प्राप्त गर्न सकेका छैनौँ। कतिपय ठाउँमा अत्यन्त न्यून ज्यालामा हाम्रा श्रमिकहरूलाई काम गराइरहेको अवस्था छ। मैले 8,000 रुपियाँ मासिक तलबमा सहकारी संस्थाहरूमा काम गराएका कर्मचारीहरू पनि भेटेको छु। मैले आज यसै कार्यक्रमबाट के भन्न चाहन्छु भने, तपाईँ हामी रूपन्देहीवासी यदि कोही नियमित रोजगारमा रहने कर्मचारीहरूको हकमा, आंशिक होइन र ज्यालादारी पनि होइन, जो नियमित रोजगारीमा रहनुहुन्छ र उहाँहरूलाई 17,300 भन्दा कम तलब यदि खानुभएको छ भने रूपन्देही जिल्ला कमिटीलाई खबर गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई हामीले तत्काल फोन गरेर सम्पर्क गरेर न्यूनतम पारिश्रमिक ज्याला दिनुपर्छ भन्ने कुरामा हामीले पहल गर्नेछौँ। र यति भन्दै आज धेरै कुराहरू यहाँ उठेको छ। स्वयंसेविकाको बारेमा पनि सबैको बारेमा यहाँ कुराहरू भएको छ। मैले धेरै कुराहरू राख्न चाहदिनँ। यो दिउँसोमा गर्मी हुने र तातो हावा चल्ने भएको हुनाले हामीले यो कार्यक्रम 11 बजेबाट गर्ने कि भन्ने छलफल हुँदाहुँदै पनि बिहान 7 बजे राख्यौँ र 7 बजेको कार्यक्रम राख्दा लुम्बिनी सांस्कृतिक नगरपालिका र कञ्चन गाउँपालिकाबाट साथीहरूलाई तपाईँहरू धेरै टाढा हुनुहुन्छ, भोको भोकै बिहान आएर फेरि 9 बजे 9:30 बजे कार्यक्रम सकेर फर्किँदा धेरै अबेला हुन्छ भनेर हामीले उहाँहरूलाई कतिपय साथीहरूलाई नआउनु पनि हामीले अनुरोध गऱ्यौँ र हामी सम्भव भएका 3वटा 4वटा नगरपालिकाका नजिकका साथीहरू आज यति जम्मा भएर यो कार्यक्रम गर्न सफल भयो। र विशेष गरी यो कार्यक्रमलाई सहयोग गर्न पाल्न हुने हाम्रा घटक युनियनहरू जस्तै यातायात स्वतन्त्र मजदुर युनियन, त्यसै गरी क्युपेक नेपाल, नेवा, समग्र ट्रेड युनियन, स्वास्थ्यकर्मी ट्रेड युनियन, नागुम र ब्याङ्क वित्तीय सहकारी कर्मचारी युनियन, फापुन कृषि मजदुर युनियन, नाटो र ओम्स नेपाल, प्याप्सु र त्यसै गरी होटल तथा युनिट ट्र्याप र अन्तमा इम्प्रेसन नेपाल, यी सबै घटक युनियनका पदाधिकारी, सदस्य, अध्यक्ष सबैलाई म हार्दिक आभार तथा धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। किनभने यो व्यस्त समयमा, बिहानको समयमा यो अन्तर्राष्ट्रिय श्रमिक दिवस हाम्रो दिवस हो भन्ने कुराहरू र हामीले शक्ति अलिकति देखाउनुपर्छ। कुनै पनि देशको प्रशासन र सिडिओ र त्यहाँको पुलिस प्रशासनलाई श्रमिक दिवसको अवसरमा भव्य रूपमा श्रमिक जुलुस हामीले गरेनौँ भने हाम्रा आवाजहरू सुनवाई हुँदैन र यिनीहरू सुतेर बसेका छन्, यिनीहरूको शक्ति पनि छैन भन्ने कुरा अर्थ लाग्छ। तसर्थ प्रत्येक वर्ष हामीले हाम्रा मागहरू पुरा गर्न र हामी पनि केही शक्तिमा छौँ है भन्ने देखाउनको लागि, प्रशासनलाई देखाउन पनि यो संसारभरि आज Vietnam, China, Korea, Japan, Bharat, Bangladesh, Pakistan सबै देशमा यस्तै किसिमका कार्यक्रमहरू भइरहेको छ र यहाँ पनि हामी नेपालमा आज धेरैवटा जिल्लामा यो कार्यक्रम भएको छ। लुम्बिनी प्रदेशको धेरै जिल्लामा आज कार्यक्रम भएको छ। यहाँबाट हाम्रा साथीहरू सबै बाहिर जिल्लामा जानुभएको छ अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा। त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउन सीमा नगर, तिलोत्तमा वार्ड नम्बर 4 सीमा नगरबाट आमा समाज, त्यहाँको कृषि मजदुर साथीहरू ड्रेससहित आज बिहानको समयमा हतार हतारमा यो कार्यक्रमलाई सफल पार्न एउटा गाडी खोजेर गाडीमा भरिएर आउनुभएको छ। उहाँलाई सबैलाई धन्यवाद सहित उहाँलाई अझै विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा हुने कार्यक्रममा पनि यसै गरी सबैले सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै र उपमहानगर यो नगरपालिकालाई दिएको यो हाम्रो कार्यविधि, यो कार्यविधि भनेको उहाँहरूले लिएर गएर आफ्नो नगरपालिकाको अवस्था अनुसार यो कार्यविधि उहाँहरूले आफ्नो ढाँचा अनुसार बनाएर कार्यान्वयन गर्नुहुन्छ भन्ने हामी आशा तथा विश्वास राख्दछौँ र बुटवल उपमहानगरपालिकालाई हामीले हस्तान्तरण पनि गरिसकेका छौँ र बाँकी रहेका 16 मध्ये 15वटा पालिकाहरूमा हामी क्रमशः यो कार्यविधि पुर्याउने हामी गर्दैछौँ र हामी जाँदै पनि छौँ र यो कार्यविधिले गरेका व्यवस्था अनुसार नगरपालिकाले कार्यान्वयन गरोस्, नयाँ कार्यविधि आफ्नो ढाँचा अनुसार तयार गरोस् र त्यहाँको मजदुरहरूलाई संरक्षण गरोस् र त्यहाँ भएका श्रमिक मजदुरहरूको सूचीकृत गरेर परिचय पत्रको व्यवस्था गर्यो भने कुन नगरपालिकामा कस्ता खालका मजदुर र श्रमिकहरू बसोबास गर्नुहुन्छ र के कस्तो अवस्था छ भन्ने कुराहरू हामीलाई जानकारी प्राप्त गर्न सहज हुन्छ भन्ने कुराहरू पुनः यो सुझाव राख्दै यो कार्यक्रमलाई यही समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद।